नमस्कार दर्शकवृन्द, मधेस नेपालको राजनीति जहाँ एक दिनमै समीकरण बदलिन्छ, जहाँ 24 घण्टाले एक सरकार बनाउँछ अर्को ढालिदिन्छ, आज त्यही मधेस फेरि चर्चामा छ, किनकि सर्वोच्च अदालतले दिएको एक आदेशले प्रदेशको राजनीति पूर्ण रूपमा हल्लाइदिएको छ। दलीय भागबण्डाका आधारमा जबरजस्ती बनाइएको नेतृत्व, होटलमा शपथ, 7 दलीय गठबन्धनको हस्ताक्षर र 73 जना सांसदको राजनीतिक विद्रोह, यी सबैको मध्यभागमा एमालेका मुख्यमन्त्री सरोज यादव र अब सर्वोच्च अदालतले उनलाई 24 घण्टाभित्र विश्वासको मत लिन बाध्यात्मक अवस्थामा पुर्याइदिएको छ। के अब मधेसमा स्थिर सरकार बन्ला? सरकार बनाउने अधिकार कसको? धारा 168 को कुन उपधारा कहिले चल्छ? प्रदेश प्रमुखले मनपरी गर्न पाउँछन् कि पाउँदैनन्? यी विषय गहिरिएर सम्झौं। भिडियो अन्त्यसम्म हेर्नुहोला। आजको भिडियोमा यी विषय गहिरिएर सम्झौं। यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो लाइक सेयर गरिदिनु होला र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला। फेसबुक पेजलाई फलो गरिदिनु होला। सर्वोच्च अदालतले दलीय भागबण्डाका प्रदेश प्रमुखले मधेस प्रदेशमा जबरजस्ती नियुक्त गरेका एमालेका मुख्यमन्त्री सरोज यादवलाई 24 घण्टाभित्र प्रदेश सभाबाट विश्वासको मत लिन सोमबार परमादेश जारी गरिदिएको छ। प्रदेश सभाकी सभामुख बबिता कुमारी राउत ईश्वरले सर्वोच्चको परमादेश बमोजिम मंगलबार सूचना जारी गरेर बुधबारका लागि प्रदेश सभा बैठक आह्वान गरेकी हुन्। सर्वोच्चको परमादेशले मुख्यमन्त्री यादवलाई बुधबारको प्रदेश सभा बैठकमा विश्वासको मत लिन बाध्य बनाएको छ। एमाले बाहेकका बहुमत दल र प्रदेश सभा सदस्य विपक्षमा रहेकाले यादव विश्वासको मत नपाउने निश्चित छ। उनले सदनमा विश्वास गुमाएपछि वा पदबाट राजीनामा दिएपछि मधेस प्रदेश सरकारको दोस्रो कार्यकालमा पाँचौं सरकार निर्माणको प्रक्रिया अघि बढ्नेछ। सर्वोच्च अदालतका न्यायाधीशहरू हरि फोयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले 24 घण्टाभित्र विश्वासको मत लिन मुख्यमन्त्री यादव विरुद्ध परमादेश दिएको हो। सर्वोच्चले प्रदेश सभाबाट यादवले विश्वासको मत लिन नसकेमा पुनः संविधानको धारा 168 को उपधारा 2 बमोजिम संयुक्त सरकार गठनको प्रक्रिया अघि बढाउन पनि प्रदेश प्रमुखलाई आदेश दिएको छ। नेपाली कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव सहित 73 जना प्रदेश सांसदले कार्तिक 25 गते सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। मध्य प्रदेश सभाको 22 सांसद सहितको ठूलो दल कांग्रेस कार्तिक 22 गते तत्कालीन मुख्यमन्त्री जितेन्द्र सोनलले विश्वासको मत लिने बेलासम्ममा एमालेकै साथमा थियो। प्रदेश सभामा सोनलले विश्वासको मतका लागि प्रस्तुत गरेको प्रस्ताव उप छलफलको क्रममा माओवादी केन्द्रका दुईजना सांसद मालाकर्ण र रहबर अन्सारीले विद्रोह गरे र जनमतका पूर्व मुख्यमन्त्री सतीश सिंह र पूर्व मन्त्री त्रिभुवन शाह अनुपस्थित भएका थिए। प्रदेश सभाको अङ्गणित अनुसार सोनलले विश्वासको मत नपाउने देखेपछि सँग 10 मिनेट सदन स्थगित गराउन माग गर्दै सदन बाहिर निस्केर पदबाट राजीनामा दिएका थिए। सदनमा सभामुख मण्डलले सोनलको आग्रहलाई लत्याउँदै विश्वासको मत लिने प्रक्रिया अघि बढाउन थालेपछि सांसदहरूले विरोध गरेका थिए। प्रदेश सभामा एमालेबाट नियुक्त तत्कालीन सभामुख रामचन्द्र मण्डल र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 168 को उपधारा 3 बमोजिम सरकार गठनको खेल सुरु गरेपछि कांग्रेसले एमालेको साथ छोडेको हो। त्यसपछि कांग्रेसले जसपा सहित 6 दलको कित्तामा पुगेर 7 दलीय गठबन्धन बनेको छ। 7 दलीय गठबन्धनका 2/3 भन्दा बढी प्रदेश सांसदको हस्ताक्षर सहित 23 गते साँझ नै संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठनको लागि आह्वान गर्न प्रदेश प्रमुख भण्डारीलाई ध्यानाकर्षण पत्र बुझाउँदै दबाब बढाएका थिए। 7 दलीय गठबन्धनलाई सोही अनुसार गर्ने आश्वास पार्दै प्रदेश प्रमुख भण्डारीले भोलिपल्ट बिहानै 4 बजेतिर बिरामीको बहाना बनाएर उपचारको लागि काठमाडौँ जानुपर्ने भन्दै निस्किन्। तर 23 गतेको मितिमा नै यादवलाई मुख्यमन्त्री नियुक्त गरेको पत्र थमाएकी प्रदेश प्रमुख भण्डारीले यादवलाई कार्तिक 24 गते बिहानै बर्दिवासको एक होटलमा मुख्यमन्त्रीको शपथ गराएकी थिइन्। पदको गरिमा गिराएको भन्दै 7 दलीय गठबन्धन प्रदेश प्रमुखलाई कारबाही गर्न र सरकार गठन विरुद्ध आन्दोलन तताउँदै सर्वोच्चमा रिट दिए। मधेसमा एमाले ठूलो दलको हैसियत आफ्नै पार्टीबाटै प्रदेश प्रमुख र सभामुख रहेको फाइदा उठाउँदै संविधानको धारा 168 को उपधारा 3 बमोजिम सरकार गठन गरेपछि मधेसमा एमाले एक्लिएको हो। त्यही कारण दुई महत्त्वपूर्ण पद प्रदेश प्रमुख र सभामुख समेत एमाले गुमाइसकेको छ भने अब मुख्यमन्त्री पद समेत जोगिने आधार रहेन। कार्तिक 24 गते नै कार्यवाही स्वरूप नेपाल सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले तत्कालीन प्रदेश प्रमुख भण्डारीलाई 25 गते पदमुक्त गरेर उनको ठाउँमा प्राध्यापक डाक्टर सुरेन्द्र लाभलाई मधेसको प्रदेश प्रमुख नियुक्त गरिसकेका छन्। सात दलीय गठबन्धनले सभामुख रामचन्द्र मण्डलले पनि निष्पक्ष भूमिका निर्वाह नगरेको भन्दै कार्तिक 24 गते पद अनुकूलको आचरण नगरेको भन्दै महाभियोग दर्ता गराएर प्रदेश सभाको 2/3 बहुमतले मंसिर 3 गते पदमुक्त गरिसकेको छ। 107 प्रदेश सभा सदस्य रहेको मध्य प्रदेशमा सरकारको विश्वास कायम राख्न 54 मत आवश्यक पर्छ, तर ठूलो दल एमालेसँग 25 सांसद मात्रै छन्, जसमा एकजना निलम्बित नै रहेको छ। एमालेलाई एक एक जना सांसद रहेको नेपाल संघीय समाजवादी पार्टी र राप्रपा नेपालकी सांसदले मात्रै साथ दिइरहेका छन्, जसमा पार्टीको नीति विपरीत प्रदेश सरकारमा सहभागी भएर वन तथा वातावरण मन्त्री बनेकी समानुपातिक सांसद कञ्चन बिच्छाको सांसद पद नै धरापमा परेको छ। उनको सांसद पद खारेज गर्न राप्रपाले आइतबार नै प्रदेश सभामा पत्र पठाइसकेको छ। 14 दिनको राजनीतिक हल्ला र झण्डै संवैधानिक विवादपछि मधेस फेरि सोनलको नेतृत्वमा फर्किँदैछ। जितेन्द्र सोनल पहिले विश्वासको मत नपाई बसेका तर बहुमतको साथ बोकेर फेरि उभिँदैछन्। अहिले सात दलीय गठबन्धनमा कांग्रेसका 22, जसपा नेपालका 19, जनमतका 13, नेकपा माओवादी केन्द्रका 9, लोसपाका 9, नेकपा एकीकृत समाजवादीका 7 र नागरिक उन्मुक्ति पार्टीका 1 सांसद छन्। यो गठबन्धनले मुख्यमन्त्री पदबाट यादव मुक्त भएपछि यसअघि नै हस्ताक्षर गरेर बुझाएको पत्र अनुसार पाँचौं मुख्यमन्त्रीमा लोसपाका जितेन्द्र सोनललाई नै अघि बढाउँदैछन्। यसका लागि 7वटै दलका नेताहरू बसेर सरकारमा सहभागिताका लागि मन्त्रालय लगायतका पद बाँडफाँडमा जुटेका छन्। यो भागभण्डापछि सरकार गठन हुने बित्तिकै सभामुखको निर्वाचन गराएर प्रदेश सभाको दोस्रो ठूलो दल कांग्रेसका जंगीलाल यादवलाई सभामुख बनाउने तयारीमा सात दलीय गठबन्धन रहेको छ। 2079 मंसिर 4 गते भएको दोस्रो प्रदेश सभा निर्वाचनपछि सभामुखमा एमालेका रामचन्द्र मण्डल र उपसभामुखमा जनमतकी बबिता देवी राउत, जसपा एमाले, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल संघीय समाजवादी पार्टीको गठबन्धनबाट 2079 साल माघ 3 गते निर्वाचित भएका थिए। मण्डल विरुद्ध प्रदेश सभामा महाभियोग पारित गरेर पदबाट हटाइसकिएको छ। पहिलो कार्यकालमा सभामुख रहिसकेका जसपाका सरोज कुमार यादव संविधानको धारा 168 को उपधारा 2 अनुसार संयुक्त गठबन्धनको समर्थनमा 2079 पुस 29 गते मुख्यमन्त्रीको पदभार सम्हालेका थिए। केन्द्रीय सत्ता गठबन्धनमा हुँदै आएको परिवर्तनले 4 पटक विश्वासको मत लिए, तर पाँचौं पटकमा सदनको विश्वास गुमाएपछि 2081 साल जेठ 25 गते यादव पदमुक्त भएका थिए। दोस्रो मुख्यमन्त्रीमा जनमत पार्टीका सतीश सिंहले पनि संविधानको धारा 168 को उपधारा 2 अनुसार जनमत, एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र संघीय समाजवादी पार्टीको समर्थनमा 2081 साल जेठ 15 गते पदभार सम्हालेका थिए। आफ्नै दलका नेता महेश प्रसाद यादवलाई पाखा लगाएर मुख्यमन्त्री नियुक्त भएका सिंहको आफ्नै दलका नेता महेश प्रसाद यादवलाई पाखा लगाएर मुख्यमन्त्री नियुक्त भएका सिंहको लागि जेनजी आन्दोलन अभिशाप बन्न पुग्यो। जेनजी आन्दोलनमा प्रहरीको गोलीले 29 जनाको एकै दिन भदौ 23 गते मृत्यु भएको भएले सामाजिक सञ्जाल मार्फत मुख्यमन्त्रीबाट राजीनामाको घोषणा गरेका थिए। जनमत पार्टीले पनि मुख्यमन्त्री पदबाट राजीनामा दिन आह्वान समेत गरिसकेका थिए, तर आन्दोलन साम्य भएपछि मुख्यमन्त्री सिंहले बोली फेरेको परिणाम उनको आफ्नै दल जनमतले सरकारबाट फिर्ता बोलाए। समर्थन गरेका दलहरूले पनि समर्थन फिर्ता लिए। तैपनि सिंहले संवैधानिक प्रक्रिया अनुसार विश्वासको मत लिने अडान लिए, तर उनले प्रदेश सभामा विश्वासको मतका लागि प्रस्ताव पेश गर्नु अघि नै 2082 साल असोज 28 गते पदबाट राजीनामा दिएका हुन्। तेस्रो मुख्यमन्त्रीमा संविधानको धारा 168 को उपधारा 2 बमोजिम नै लोसपा, जसपा, जनमत पार्टी, नेकपा माओवादी केन्द्र र नेकपा एस सहितको 5 दलीय गठबन्धनका 56 जना सांसदको समर्थनमा लोसपाका जितेन्द्र सोनल असोज 29 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्री सोनलले कार्तिक 22 गते प्रदेश सभामा विश्वासको मतका लागि राखेको प्रस्ताव पारित नहुने देखेपछि कार्तिक 22 गते राजीनामा दिए। त्यसपछि जबरजस्ती चौथो मुख्यमन्त्रीमा संसदीय इतिहासमा नै पहिलो पटक होटलमा गएर शपथ ग्रहण गरेका सरोज यादव सर्वोच्च अदालतको परमादेशले बुधबार विश्वासको मत लिनुपर्ने भएको छ। सर्वोच्च अदालतले राजनीतिक दल र प्रदेश प्रमुखलाई सरकार गठन प्रक्रियाको बारेमा संविधानको पाठ पटक पटक पढाउँदै आएका छन्, जसले अब संघ र प्रदेश दुवै सरकार गठनमा आउने झमेला समाप्त भए जस्तो देखिन्छ। सर्वोच्चले होटलमा शपथ लिएका मुख्यमन्त्री यादव विरुद्ध परेको रिटमा संविधानको धारा 168 को उपधारा 2, 3 र 5 को सरकार गठन प्रक्रियाको बारेमा स्पष्ट गरिदिएको छ। अब राजनीतिक दल र नेताहरूका साथै प्रदेश प्रमुखहरूले पनि संवैधानिक सरकार गठनमा मनोमानी गर्न नपाउने भएको छ। सरकार बनाउने अधिकार कसको, धारा 168 को कुन उपधारा कहिले चल्छ, प्रदेश प्रमुखले मनपरी गर्न पाउँछन् कि पाउँदैनन्, यी प्रश्नहरूको उत्तर सर्वोच्च अदालतले स्पष्ट गरिदिएको छ कि संयुक्त सरकार बन्ने अवस्था रहन्जेल धारा 168 को उपधारा 2 नै प्राथमिक विकल्प हो, किनकि यो बहुदलीय लोकतान्त्रिक प्रणालीको मेरुदण्ड हो। सर्वोच्च अदालतले चार प्रमुख प्रश्नको उत्तर दिएको छ। धारा 168 को उपधारा 2 को विकल्प रहन्जेल धारा 168 को उपधारा 3 मा जानु गलत हो। 73 जना सांसदले देखाएको बहुमतलाई व्यवस्था गर्नु लोकतान्त्रिक व्यवस्था कमजोर पार्ने अभ्यास हो। होटलमा शपथ लिनु सम्बन्धी राजनीतिक विवादको अन्तिम निर्णय सांसदले गर्छ। 24 घण्टाभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनै पर्छ। मध्य प्रदेशको सरकार गठन विवाद निरूपणका क्रममा सर्वोच्च अदालतले चारवटा प्रश्नको समाधान दिएको हो। सरकार गठनमा संविधानको धारा 168 को कुन धाराको कति बेला प्रयोग हुने, एउटा उपधारा बमोजिम सरकार गठन हुने अवस्थामा अर्को उपधारा प्रयोग गर्नु किन गलत, विश्वासको मत नलिई राजीनामा दिँदा के गर्ने र मधेसमा अहिले मुख्यमन्त्रीलाई विश्वासको मत लिन दिने कि बर्खास्त गरेर नयाँ सरकार गठन प्रक्रिया सुरु गर्ने विषयमा सर्वोच्चले समाधान दिएको हो। पहिलो, संविधानको धारा 168 को उपधारा 2 अनुसार सरकार गठन हुने विकल्प नभएको अवस्थामा मात्रै उपधारा 3 र त्यसमा पनि नभए उपधारा 5 को विकल्पमा जानुपर्ने भनेको हो। सर्वोच्च अदालतले संक्षिप्त आदेश मार्फत धारा 168 को उपधारा 2 को विकल्प देखिएसम्म सोही विकल्प प्रयोग गर्नुपर्ने भनेको छ। प्रदेश प्रमुख, सभामुख र दलहरूले सल्लाह परामर्श गरी उक्त व्यवस्था विद्यमान छैन भन्ने वस्तुगत अवस्था देखिएपछि मात्रै धारा 168 को उपधारा 3 प्रयोग गरिनु उपयुक्त देखिने भनेको हो। दोस्रो, मध्य प्रदेशका 73 जना सांसदहरूले फेरि जितेन्द्र सोनललाई मुख्यमन्त्री बनाउनु पर्ने भनी प्रदेश प्रमुखलाई निवेदन पेश गरेका थिए। उनीहरूले संविधानको धारा 168 को उपधारा 2 अनुसार संयुक्त सरकार गठन हुने अवस्था हुँदाहुँदै उपधारा 3 मा जाने प्रक्रियामाथि प्रश्न उठाएका थिए। सर्वोच्च अदालतले यसरी प्रक्रिया नाघ्ने अभ्यासलाई बहुदलीय लोकतान्त्रिक प्रणालीमा दलीय आधारमा वा समर्थनमा सरकार गठनको विकल्पलाई निरुत्साहित पार्ने कदम भनेको छ। त्यस्तो कदमले लोकतान्त्रिक अभ्यास नै कमजोर हुने भन्दै संयुक्त सरकार गठन नहुने अवस्थामा मात्रै सबैभन्दा बढी मत पाएको दलको नेतालाई सरकार गठनको जिम्मेवारी दिने संवैधानिक व्यवस्था अर्थात् धारा 168 को उपधारा 3 मा जानुको औचित्य पुष्टि हुने भनेको छ। सर्वोच्चको आदेशमा भनेको छ, धारा 168 को उपधारा 2 र 3 बमोजिमको मुख्यमन्त्रीको नियुक्तिलाई तत्कालीन परिवेश, व्यवहारिक अवस्था र वस्तुस्थितिकै सापेक्षतामा हेर्नु तर्कपूर्ण र न्यायसंगत हुने देखिन्छ। तेस्रो, सर्वोच्चले संयुक्त सरकार अर्थात् 168 को 2 बमोजिम तेस्रो, सर्वोच्चले संयुक्त सरकार अर्थात् धारा 168 को उपधारा 2 बमोजिम गठन भएका मुख्यमन्त्रीले विश्वासको मत नलिँदै राजीनामा दिएमा उपधारा 168 को 3 बमोजिमको प्रक्रिया अघि बढाउन संविधानले स्पष्ट निषेध नगरेको भनी व्याख्या गरेको हो। मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनलले राजीनामा दिएपछि प्रदेश प्रमुखले अर्को सरकार गठन प्रक्रिया थालेकी थिइन्। त्यसकै कारण धारा 168 को उपधारा 3 बमोजिम सरोज यादव मुख्यमन्त्रीमा नियुक्त भएका थिए। सर्वोच्च अदालतले सरोजको नियुक्ति र वैधताबारे केही बोलेको छैन। संसदीय परीक्षण अर्थात् विश्वासको मतको प्रस्तावबाट मुख्यमन्त्री रहने वा नरहने निरूपण हुनु नै संसदीय लोकतान्त्रिक मान्यता र अभ्यास अनुकूल हुने सर्वोच्चको ठम्याइ छ। नियुक्तिको वैधताको परीक्षण संसदीय अभ्यासबाट हुनु नै उचित हुने भन्दै सर्वोच्च अदालतले त्यो हदसम्म आफूले न्यायिक संयमताको सिद्धान्त अपनाउने स्पष्ट गरेको हो। तत्कालीन परिवेशमा अर्को संयुक्त सरकार गठनका लागि 73 जना सांसदहरूले प्रस्ताव पेश गरेको भए पनि त्यसको प्रदेश प्रमुखले अभ्यास नगरी सरोज यादवलाई मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। तत्कालीन परिवेशमा अर्को संयुक्त सरकार गठनका लागि 73 जना सांसदहरूले प्रस्ताव पेश गरेको भए पनि त्यसको प्रदेश प्रमुखले अभ्यास नगरी सरोज यादवलाई मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। अहिले त्यो सरकारलाई निरन्तरता दिने कि नियुक्ति बदर गरेर अर्को प्रक्रियामा जाने भन्ने प्रश्न उठेको थियो। अहिलेको परिवेशमा नियुक्तिको विषय तत्काल टुङ्गो लगाउनु पर्ने भन्दै सर्वोच्च अदालतले आदेश प्राप्त भएको 24 घण्टाभित्र विश्वासको मत लिने प्रस्ताव प्रदेश सभामा पेश गर्न आदेश दिएको हो। साथै सरोज यादवले विश्वासको मत पाउन नसके धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्तिको काम गर्नु भनी आदेश दिएको हो। यसअघि कोशी प्रदेशमा गठित धारा 168 को उपधारा 5 बमोजिमको सरकार अन्तिम हुने तत्कालीन अवधारणाको बारेमा सर्वोच्च अदालतले सरकार गठनको विकल्प रहुन्जेल सरकार गठन प्रक्रिया अघि बढिरहने व्याख्या गरिसकेको छ। सरकार गठनको विकल्पको आधार भएकै अवस्थामा उपधारा 5 को सरकार अन्तिम नहुने भनेको हो। मधेसको राजनीतिक अध्याय अझै समाप्त भएको छैन, तर एउटा कुरा स्पष्ट भएको छ। अब प्रदेश प्रमुख, दल, सभामुख कसैले संविधानको मनपरी व्याख्या गर्न पाउँदैनन्। सर्वोच्चले बाटो देखाइसकेको छ र त्यो बाटो बहुमतको, लोकतन्त्रको र संविधानको बाटो हो। यो मात्र राजनीतिक कथा होइन, यो नेपालका प्रदेश सरकारहरूको भविष्य मोड्ने फैसला हो। मधेसमा फेरि नयाँ सरकार बनेपछि के स्थिरता आउनेछ कि फेरि खेल बदलिरहनेछ? उत्तर त समयले दिने नै छ। तर तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। भिडियो लाइक सेयर गरिदिनुहोस् र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। फेसबुक पेजलाई फलो गरिदिनुहोस्। धन्यवाद।